आशाका किरण। तर सबै कुरा सिद्धिसकेको छैन। हामी अझै धेरै गर्न सक्छौँ। यो जलवायु परिवर्तनको विपत्तिबाट उम्कने एउटै मात्र उत्तम उपाय भनेको हाम्रो सामूहिक तयारी हो, जसले आउने दैवी प्रकोपसँग सामना गर्न सकोस्। नेपालभरि नै जनताहरूले आफ्नै पौरखले भ्याएसम्म यो विपत्तिसँग सामना गर्न अनुकूलका विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेका पनि छन्। उनीहरूले पानीका मूलदेखि आकाशे पानी संरक्षण, पानी संकलन र जम्मा गर्न ससाना पोखरी निर्माण, भूक्षय नियन्त्रणका लागि नदी किनारमा बाँध बाँध्ने जस्ता कामहरू पनि गर्दै आएका छन्। उनीहरू धेरै पानी वा सुक्खा समेत सहन सक्ने नयाँ नयाँ खाले बाली नालीका बिरुवाहरू लगाउँदै जलवायु परिवर्तन र आफ्ना हक अधिकारका बारेमा पनि सचेत हुँदैछन्। उनीहरू जीविकोपार्जनका विविध उपायहरूको समेत खोजीनीति गर्दै यसका लागि आवश्यक विभिन्न सूचनाहरू उपलब्ध गराउन सरकारसँग माग गरिराखेका छन्। त्यस्तै जनताहरू आपतकालीन कोषको संकलन, विपत्ति पूर्व चेतावनीका प्रणालीको विकास तथा विपत्तिबाट आफूहरूलाई हुने क्षति न्यून गर्ने उपायहरूको समेत तयारीमा छन्। सरकार, गैर सरकारी तथा निजी समुदायहरू समेत जलवायु परिवर्तन अनुकूलका लागि विभिन्न उपाय र योजनाहरू, नीति तथा अन्य कार्यक्रमहरूको तर्जुमा गर्न चुनौतीपूर्ण तरिकाले लागि परेका छन्। मेरा प्रियजनहरू, स्रोतको बाँडफाँड गर्न र सबै फलदायी हुने उपायका लागि अब हामीले हातेमालो गर्नुपर्छ।